सुरुदेखि नै भयो। त्यसकारण त्यसको सतावटको निरन्तरता छ। तर यहुदीहरूलाई चाहिँ के भन्नुभयो, जब उनीहरू परमेश्वरमा फर्केर आउँथे, फर्केर आउँदाखेरि परमेश्वरले उनीहरूलाई राहत दिनुहुन्थ्यो। तर लास्ट डेजमा त्यस्तो छैन। यहुदीहरू चाहिँ देश देशबाट धपाइँदै गयो, धपाइँदै गयो, धपाइँदै गयो। अब अहिले आएर हामी कतिपल्ट, अब तपाईँहरू कस्तो हुनुहुन्छ म जान्दिनँ, म प्रो इजरायल हो, म चाहिँ प्रो इजरायल। अनि इजरायललाई जहिले पनि हाम्रो लास्ट डेजमा एउटा सिम्बलको रूपमा म बुझ्ने गर्छु, किनभने इजरायलमा जे कुराहरू भइरहेछ त्यसले संसारलाई असर पर्छ। अब अहिले तपाईँको गएको हप्तामा त लगभग 100-150 क्रिस्चियनहरू विभिन्न दुईटा देशमा, कङ्गोमा, मोजाम्बिकमा चर्चमा भेला गरेर जलाएर मार्दै अनि उनीहरूलाई स्लाउटर गर्दै, कसैले आवाज उठाएन। एउटा अब मानव अधिकार भन्नेले आवाज पनि उठाएन। तर गाजामा अघाएको मान्छेहरू टनटन अघाइरहेको छ। एउटा पत्रकारहरूले कहाँ कुन देशको मान्छे ल्याएर त्यहाँ नक्सा हालिदिन्छ, संसार एकदम अनरेस्ट भएर आउँछ। किन त्यस्तो होला? किनभने यो लास्ट डेज हो, हामी लास्ट डेजमा बाँचिरहेका छौँ। केवल क्रिस्चियन कम्युनिटी मात्र सचेत छ। इभन क्रिस्चियन कम्युनिटीमा पनि ती क्रिस्चियनहरू जो भोलिको दिनको बारे सचेत छैन, आफ्नो उद्धार र मुक्तिबारे सचेत छैन, आफ्नो उद्धार र मुक्तिबारे गम्भीर छैन, उनीहरूलाई मतलब छैन। नेवारी भाषा छु मतलब, त्यो चल्छ, जिन्दगी चलिरहन्छ, त्यो सोचिरहेछ। तर धेरै क्रिस्चियनहरू छोडिनेछ लास्ट डेजमा। त्यस कारणले हामी सबै यहुदीहरू सँगसँगै हामी परमेश्वरको टाइम लाइनमा हिँड्दैछौँ, टाइम लाइन। यस कारण म तपाईँहरूसँग परमेश्वरको वचनबाट सेयर गर्नेछु। अनि लुका 21:10-11मा, तब उहाँले तिनीहरूलाई भन्नुभयो, राष्ट्र राष्ट्रका विरुद्धमा, राज्य राज्यको विरुद्धमा उठ्नेछ, भयङ्कर भूकम्पहरू हुनेछ, विभिन्न ठाउँमा अनिकाल र महामारी हुनेछ, भयङ्कर आतङ्क हुनेछन्, अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछ। यो हाम्रो वरिपरि भइरहेछ। 1914देखि 18को वर्ल्ड वार फर्स्ट, होइन, 39देखि 45को वर्ल्ड वार सेकेन्ड, त्यो हेरिरहेका छैनौँ। हाम्रो वरिपरि भइरहेछ आज संसारमा, होइन। मत्तीको पुस्तकमा छ, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन्। अहिले एट प्रेजेन्ट, होइन, 3जना व्यक्तिले म ख्रिस्ट हुँ भन्छ। एउटा अफ्रिकामा छ जसलाई ब्ल्याक जिजस भन्छ, एउटा व्हाइट जिजस साइबेरियामा, एउटा लेडी जिजस चाइनामा। म यीशु हुँ भन्ने स्पष्ट आइसकेका छन्। कोबाट आउँछ त? क्रिस्चियन सेक्टरबाट नै आउँछ। यस्तोहरू आइरहेको छ, धेरैलाई भकाउने छन्। कति बाइबल पढेर पनि पछ्याइरहेको छ। किन भन्दाखेरि उनीहरूको कन्सन्स, विवेकलाई के भएको छ? छलिएको छ। जो मान्छे परमेश्वरको वचनद्वारा हल्लाइएको रातो झन्डालाई उसले हेर्दैन, बुझ्ने कोसिस गर्दैन, नोइङली ऊ चाहिँ के हुन्छ? छलिन्छ। जानी जानी ऊ छलिन्छ। किनभने उसले त्यो मान्छेको डाइनामिजम अनि उसको जुन क्यारिस्मेटिक पर्सनालिटी सुनेर उसले परमेश्वरको वचनलाई भन्दा पनि उसले बोलेको कुरालाई, उसले क्लेम गरेको कुरालाई विश्वास गर्न थाल्छ। अनि उसले परमेश्वरको वचन भन्दा पनि उसले बोलेको कुराहरूमा विश्वास गर्छ। यो अनि भकाउने छ। अनि एन्टिक्राइस्टले पनि त्यही गर्छ। एन्टिक्राइस्टले पनि, ख्रिस्ट विरोधीले पनि, तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यो हुन आवश्यक नै छ। तर त्यति नै बेला तर अन्त्य त त्यति नै बेला हुँदैन, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। तर यो सब त प्रसव वेदनाको सुरु मात्र छ। हामी त्यो ड्युरेसनमा छौँ, होइन? प्रसव वेदनाको ट्राभल, बच्चा जन्मिने अवस्थामा सुरु हुन्छ नि। अब अहिलेको हाम्रो गाउँघरमा त डोरीमा झुन्डाउन लाउँथे, झुन्डिन्थे, के गर्थे। अब यहाँदेखि इन्जेक्सन लगाइदिँदो रहेछ बल आओस् भनेर, होइन? हामी त्यो अवस्थामा छौँ। हाम्रो वरिपरि हेर्दा हेर्नुहोस्, युरोपलाई हामीले हेऱ्यौँ भने कति डरलाग्दो भएको छ। युरोप घुँडा टेक्दैछ, युरोप घुँडा टेक्दैछ। अब यो देशले चाँडै घुँडा टेक्छ। तपाईँले जति नै फुर्ती लडाउनुहोस्, जति नै घोषणा गर्नुहोस्, थाम्दैन। किनभने बाइबलमा अलरेडी भन्नुभएको छ, परमेश्वरले एबिललाई गुड भन्ने र गुडलाई इभिल भन्नेहरूलाई परमेश्वरले दण्ड दिनुहुनेछ। अहिले त्यही भइरहेछ यो देशमा, संसारमा। अनि यहाँ कम छ त? पिएचडी, थियोलोजीमा पिएचडी गर्नेहरू कम छ त? मास्टर गर्नेहरू कम छ त? अहिले हाम्रो नेपाली कम्युनिटीमै कति छ अहिले औँलाले गन्दा यो 20वटा औँलाले भ्याउँदैन, अरू अर्काको औँला पनि सापट्टि लिएर भन्नुपर्छ। कति धेरै छ। I am not against them, म अपोज गर्दिनँ उनीहरूलाई, तर यो भएको बावजुद पनि किन यो देशहरूमा स्पिरिचुअल स्खलन भइरहेको छ? किन विश्वासबाट मानिसहरू हटेर जाँदैछ? यो एउटा हाम्रो निम्ति एउटा चेतावनी हो, चुनौती हो। म त जहिले भन्छु, हामी तपाईँहरूलाई म हेर्छु, तपाईँहरू मलाई हेर्नुहुन्छ, जहिले मेरो कन्सर्न के हुन्छ, हामी पछि हाम्रो नानीहरू के होला, हामी पछि हाम्रो नानीहरू के होला, के हामीहरू लिगेसीलाई हाम्रो नानीहरूले क्यारी अन गर्छ कि उनीहरूले भन्ने कि हाम्रो बुवा पनि चर्च जाने गर्नुहुन्थ्यो भन्ने हो कि, हाम्रो बुवा पनि बाइबल पढ्नुहुन्थ्यो मात्र भन्ने हो कि उनीहरू स्टिल हामी जस्तै अगाडि जान्छन् प्रभु येशू ढिलाउनु भयो भने। त्यस कारणले अब हामी एक दुईवटा संसारको कुराहरू हेरौँ। हेर्नुहोस्, अहिले यति डरलाग्दो छ पोलिटिकली। आज संसारमा हाम्रो वरिपरि एटलिस्ट 55 ब्याटल्सहरू, लडाइँहरू भइरहेछ। तर इजरायल र युक्रेनले सबै ओझलमा पारेको छ। 95 कन्ट्रिजहरू एक्टिभली त्यो लडाइँहरूमा इन्भल्भ छ। अब हाम्रो अगाडि चाँडै चाँडै हामी लडाइँको कुरा सुन्छौँ ताइवानमा चाँडै। म यो बेला हुन्छ, यो साल हुन्छ म भन्दिनँ, झुट्टो अगमवक्ता हुनु छैन मलाई, तर हुनेवाला छ चाँडै चाँडै। किनभने वक्तव्यबाजी चल्न सुरु भइसकेको छ। ताइवान यस्तो प्लाइटमा छ, चाइनाले प्रिएम्प्टिभ एट्याक गर्ने, प्रिएम्प्टिभ भनेको एकैचोटि खत्तम गर्ने, तर त्यो गर्ने चाइनाको योजना छ। ताइवान पनि चाइनाभन्दा अलमोस्ट 10 इयर्स अहेड छ टेक्नोलोजीमा। ताइवान पनि चाँडै हामी चाँडै सुन्यौँ त्यो ताइवानमा लडाइँ हुँदै थियो, अमेरिकाले के गरेन भने सबै चुपचाप बस्छ। होइन होइन, ताइवानमा हमला गर्ने बित्तिकै साउथ चाइना सीमा ठुलो समस्या आउँछ। त्यहाँ फिलिपिन्स, भियतनाम, यी सबैलाई असर पर्छ। सबै तयारी छ उनीहरू, लडाइँ र लडाइँको हल्लाहरू होइन, 95 देशहरू अनि 55वटा देशहरू लडाइँमा इन्भल्भ छ। अनि यिनीहरूको कारण दैनिक 21,000 मान्छे भोक भोकै मर्छ, सप्लाई कट हुन्छ, सप्लाई ट्रान्सपोर्टेसन जाँदैन, मान्छेहरू भोक भोकै मरिरहेको छ। हरेक दिन, एक महिना भएन, हरेक दिन 21,000 मान्छे लडाइँको कारण भोक भोकै मरिरहेको छ। लडाइँ र लडाइँको हल्लाहरू सुन्नेछौँ। अनि त्यहाँनिर के पनि भनेको छ, अब हामी है, हामीलाई ठिकै छ, अब हामी राम्रो खाना थियो, खान सकेनौँ, फ्याँक्यौँ पनि, हामीले ट्र्यासमा पनि हाल्यौँ होइन त, केही न केही त हालिदियौँ। नेपालमा उखान छ, हामीले पोखाएको भातको सिर्ताहरू जब माना पुग्छ अनि त्यसले हामीलाई एक दुई दिन भोकै राख्छ अरे। त्यो भोकेको कारण भने उखान थियो बुढापाकाहरूको। अनि हामी त भातको सिर्ता टेबलमा झन् मान्छे नदेखि टिपेर खान्थ्यौँ, त्यो डरले नि भोकै बस्नुपर्छ भनेर। किन हाम्रो आमाको वरिपरिको कानुनै कडा थियो, भात नपोख्नु त्यो थियो। यहाँ त मतलब छैन, खायो खायो उब्रेको फ्याँकिदियो, के त्यो ट्र्यासमा हालिदिन्छ, के हो के हो। तर यस संसारमा ती मानिसहरू छन्, दैनिक 21,000 मान्छे लडाइँ र लडाइँको कारणले गर्दा भोक भोकै मान्छेहरू मरिरहेको छ। अब हेर्नुहोस् त, भूकम्पको कुराहरू गर्दाखेरि आज हिजोको दिनसम्म जम्मै गरेर यो अगस्त 1 देखि हिजो रातिसम्म 802वटा भूकम्प गएछ, 802वटा भूकम्प। हिजो मात्र 52वटा 4 म्याग्निच्युडदेखि 6 म्याग्निच्युडसम्म। यो यति अलार्मिङ छ। तर अहिले के छ त, भूकम्प यति यो नर्मल भइगएको छ, तर संसारको मान्छेको लागि नर्मल होला, जापानिजहरूको लागि नर्मल होला, तर जसले येशूलाई प्रभु भनेर विश्वास गरेको छ उसको लागि चेतावनी हो। किनभने येशूले भनिसक्नु भएको छ लास्ट डेजमा भूकम्पहरू, धेरै ठाउँमा भूकम्पहरू हुनेछ। यहाँ सबैभन्दा ज्यादा ज्वालामुखी क्यालिफोर्निया र सियाटल, वासिङटन, ओरेगन त्यो क्षेत्रमा पर्छ। त्यहाँको एक दुईवटा भूकम्प के अरे ज्वालामुखी फुट्यो भने आधा अमेरिकामा झन्डै 3 फिट खरानी हुन्छ अरे। अब त्यहाँ लाइफ रहन्छ त त्यो 3 फिट खरानी भएपछि? आधा अमेरिका खरानीले पुर्यो भने इस्ट कोस्ट बाँच्छ त? उताको मान्छे जम्मै थुप्रेर जङ्गल मङ्गल सब मान्छेको टेन्टहरू मात्रै हुनेछ त्यति बेला। त्यो दिन त्यस्तो डरलाग्दो एउटा वैज्ञानिकहरूको स्पेकुलेसन हो, त्यो अन्दाजी हो, त्यो त्यस्तो हुनेछ भन्ने। तर हुन्छ, हाम्रो छेउमा लगभग हामी बसेको 1.5 घन्टा पर यो अमेरिकाकै ल्यान्डमार्क हो माउन्ट रेनियर भन्ने 1400 मिटर। अनि त्यो एराउन्ड the year त्यो स्नो क्याप्ड हो, हिउँले ढाकिरहेको हुन्छ। यति बेला पनि हिउँले ढाकिरहेको छ। गएको 2 हप्ता अगाडि दसौँ हजार पल्ट भूकम्प आयो मुनि। त्यसको मतलब के हो त? एनी टाइम त्यो ज्वालामुखी पड्किन्छ। रसियामा एक्टिभ भएको छ, कति सुसुप्त भनेको डोर्मेन्ट भल्केनोहरू एक्टिभ हुन थालेको छ। अब जो चाहिँ डेड भल्केनो भन्छ नि, मरिसकेको, तिनीहरू अब फेरि एक्टिभ भएर आउँदैछ। संसारको नजरा त्यति राम्रो छैन। लास्ट डेजमा प्रभु येशूले भन्नुभएको छ, अनि आकाशहरूमा चिन्हहरू देख्नेछौ, चिन्हहरू। अनि चिन्हहरू, अब मैले अघि ब्लड मुनको बारेमा कुरा गरेँ। अनि धेरै साइन्टिस्टहरूलाई त त्यो एउटा नर्मल एउटा फिनोमेना होला भनेर सोध्छन्, तर बाइबलले अलरेडी भने लास्ट डेजमा के हुनेछ? चन्द्रमा रगतको हुनेछ, होइन, ब्लड मुन हुनेछ, रक्तिम चन्द्रमा आउनेछ। अब अहिले त्यो सबै कुराहरू हुँदैछ। तर यो सबै मैले भन्नु कारण के भने हामी लास्ट डेजमा छौँ। हामी कहाँ छौँ त? हाम्रो विश्वासको स्थान चाहिँ हाम्रो कहाँनिर पुगेको छ? यो संसारकै जस्तै छौँ भने हामीले त्यो ऱ्याप्चर मिस गर्न सक्छौँ। हेर्नुहोस्, अहिले के भइरहेछ त? 8 अरब मानिसहरूले मनग्गे यस पृथ्वीले खुवाउन सक्छ अरे इकोनोमिस्टहरूले। यो राइचियस म्यानको हातमा यो पृथ्वीको एडमिनिस्ट्रेसन पर्यो भने 15 अरब मान्छेलाई, यो अहिलेको 8 अरबको डबल मान्छेलाई विदाउट एनी टेन्सन पाल्न सक्छ भन्छ पृथ्वीले। त्यति क्षमता पृथ्वीको छ। तर अहिले हेर्नुहोस् त, लोभ, ग्रिडले गर्दाखेरि हिजो अस्ति हामी सबै नन जिएमओ फुडको पछि कुद्यौँ। नन जिएमओ किन नन जिएमओ चाहियो? जिएमओले के गर्यो त? केमिकलाइज गर्यो, जिनहरू मिक्स गर्यो, अनि थोरै फलाउनेलाई पनि एक पाती फलाउने बनायो। त्यसो जिनले अब हामी त्यो खान्छौँ। अब हाम्रो जिन कति कन्टामिनेटेड भएको छ। अब वैज्ञानिकहरूले के गर्यो त? अब नन जिएमओ बनायो। नन जिएमओ कसले नन जिएमओ बनाउन लगायो? त्यही मान्छेहरूले जसले जिएमओ बनाउन लगाएको थियो। जिएमओ यति धेरै हो, अब पैसा कमाउने बाटै सकियो। जिएमओ सबै जिएमओ। अब पैसा अझै ज्यादा कमाउनु कसो गर्ने? नन जिएमओ बनाउने। अब सबै मान्छे हेल्थ कन्सियस मान्छे त नन जिएमओ खान्छ। अब तपाईँहरू ग्रोसरीमा जाँदा सब्जी किन्दाखेरि तपाईँहरूको आँखा कहाँ पर्छ? म जान्दिनँ, मेरो आँखा चाहिँ अर्ग्यानिक नन जिएमओमा पर्छ। खानेकुरा हेर्छु, जिएमओ नन जिएमओ हेर्छु। थोरै दिन बाँच्नु छ, राम्रै बाँचौँ भन्ने लाग्छ होइन, प्रभुको सेवा गरौँ भन्ने लाग्छ। महँगो छ। सब्जी लाइनमा गयो भने अर्ग्यानिकमा 2-3 डलर फरक पर्छ। त्यो ग्रोसरी लाइनमा गयो भने जिएमओ र नन जिएमओमा 50 सेन्टदेखि लिएर 1 डलर 50 सेन्ट जति फरक परेर आउँछ। थोरै दिन बाँचे पनि स्वस्थ बाँचौँ, प्रभुको राज्य घोषणा गरौँ, नन जिएमओ खान्छु म, अर्ग्यानिक खोजेर खान्छु, थोरै खान्छु अर्ग्यानिक। तर प्रब्लम के छ? अर्कैले फाइदा उठाउँदैछ। कसले? त्यो जिएमओ बनाउनेहरूले। पैसा सक्यो, अब पैसा बनाउने आउने बाटो सक्यो, सबै एभ्रिथिङ जिएमओ। अब पैसा कसरी नन जिएमओ बनाउनु, let us do non GMO, non GMO फेरि डबल पैसा। अनि हामीमाथि, हाम्रो स्वास्थ्यमाथि अर्कैले खेलबाड गर्दैछ। के को लागि? Out of greed, out of त्यहाँको लोभको कारणले गर्दा अन्तको दिनमा मान्छेहरू लोभी हुनेछ। हेर्नुहोस्, लोभले गर्दाखेरि धन सम्पत्तिको लागि मान्छेहरू मारामार गर्छन् होइन त?
अनि त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, जातिको विरुद्ध जाति भन्ने कुरा, अब इन्टोलरेन्स भन्ने कुरा यति बढेर गएको छ। मैले मेरो अनुभव तपाईँहरूलाई बताएँ। म 1997 सालमा पहिलोचोटि अमेरिका आएको। मान्छेहरू यति खुसियाली थियो, खुसियाल थियो मान्छेहरू। अरू विदेशको मान्छेहरू देख्यो भने, विदेशको मान्छेहरू देख्यो भने परदेखि आएर हात मिलाउँदै भेट्थे, आफ्नो परिचय दिन्थे, सेवकाईको बारेमा सोध्थ्यो, अनि के हुन्छ कसो सबै कुरा सोध्थ्यो। अहिले कन्फरेन्समा जाने भने इन्ट्रोभर्ट मान्छे, ओके, इन्ट्रोभर्ट मान्छेलाई जाऊ के हुँदैन, किनभने त्यसै भिडभाडमा ऊ नबोली बस्छ, उसलाई मतलब छैन। तर म जस्तो आउटगोइङ एक्स्ट्रोभर्ट मान्छेलाई चाहिँ अब कन्फरेन्समा जानु ठुलो समस्या हुन्छ, कसैले बोलाउँदैन, छेउमा जान्छ, प्रेज the Lord भन्छ, जान्छ, कसैले बोलाउँदैन। तपाईँ रियल अहिले क्रिस्चियन कन्फरेन्समा जानुभयो, तपाईँको चिनारी छैन, if you are dropping first time, तपाईँ साँच्चै आफैलाई एलियन भन्न ठान्नुहुन्छ त्यहाँनिर, तपाईँ आफूलाई एलियन ठान्नुहुनेछ। म हिजो अस्ति मात्रै एउटा कन्फरेन्समा गएर आएँ, 5000 मान्छे त्यहाँ थियो, एउटा मान्छेले पनि आएर हेलो ब्रदर भनेन, 5000 मान्छेमा। किन? लास्ट डेज आउँदैछ, इन्टोलरेन्स, अब मान्छेहरू स्वार्थी भएको छ। मलाई बोलाएन भनेर मैले भनेको होइन, मान्छेमा त्यो किसिमको नेचर कुन मान्छे हाम्रो कम्युनिटीमा, यीशुको रगतले किनेको कम्युनिटीमा हामी यसलाई हल्का लिन सक्दैनौँ, किनभने लास्ट डेजको चिन्हहरू हो। म एउटा घटना भन्छु, कति समय छ खोइको नि। त्यहाँनिर एउटा मान्छे जसले भियतनाममा लडाइँ लड्यो आयो, मैले पहिलो दिन पनि सायद भने होला, त्यो मान्छेलाई मर्यो, प्रभुले स्वर्गदूतले उठाएर दुईवटा हातमा समातेर लगे, दुईवटा हातमा यहाँ पुलिसले लान्छ नि पक्रेर, त्यो जस्तो लगेर गए। माथि त स्वर्ग त एकदमै सुनको गेट रहेछ, प्रभु येशू त्यहाँनिर उभिराख्नु भएको छ, त्यो चाहिँ लिस्ट बोकेर, त्यो लिस्टमा चाहिँ स्वर्ग जानेहरूको होइन नर्क जानेहरूको लिस्ट रहेछ। हेर्नुहोस्, राइट आफ्टर हाम्रो डेथ हामी इन्डिफिनिट बन्छौँ, either you go to hell or heaven, हामी इन्डिफिनिट, किनभने हामी स्पिरिट बन्छौँ। हामीलाई स्पिरिटको कस्तो पावर हुन्छ, त्यो नर्क जानेको पनि हुन्छ, भिन्नता के हो, त्यो स्वर्ग जान पाउँदैन, तर सबै कुरा उसले पनि बुझ्छ, किन स्पिरिट हो। उसले टाढैबाट देख्यो प्रभु येशूको हातमा नर्क जानेहरूको लिस्ट छ, उसलाई लाग्यो स्वर्ग जानेहरूको लिस्ट हुनुपर्ने, किन नर्क जानेहरूको लिस्ट? त्यो चाहिँ के रहेछ, प्रभुको रगतले किनेका मानिसहरू जसले आफूलाई नर्क जान अयोग्य बनायो, ए स्वर्ग जान अयोग्य बनायो, तिनीहरू चाहिँ के त नर्क जानेको लिस्टमा रहेछ। जो यीशुलाई विश्वास गरेन उनीहरू अलरेडी उनीहरू त नर्क जाने नै छ, लिस्टमा नाम आउनु परेन। तर जो स्वर्ग बोलाइएको थियो उनीहरूले आफूलाई अयोग्य बनाएर नर्क जाने बाटो रोजे, काम गरे, तिनीहरूको लिस्ट त्यहाँ हुँदो रहेछ। उसले छक्कै पऱ्यो, प्रभु मैले तपाईँको सेवा गरेँ, भियतनाममा मेरो लाइफको रिस्क राखेर मैले तपाईँको सुसमाचार आर्मीहरूको बिचमा गरेँ, रिटायर भएँ, मैले लाइफ लङ गरेँ, अब कसरी मेरो नाउँ चाहिँ नर्क जाने लिस्टमा छ? प्रभुले विनम्रसँग, हाम्रो प्रभु कहिले पनि झोकिनुहुन्न अरे। अहिले विश्वासीहरूले येशूको नाममा भाग भनेर चिच्याउँछ नि, प्रभुले कहिले पनि जिस्काउनु, विनम्र। किन? He has authority. Authority भएको मान्छे कराउनु पर्दैन, बिस्तारै भाग फस। प्रभुले के भन्यो, हेर तिमीले कहाँ मेरो सेवा गर्यौ भनेर नम्रमा भन्नुभयो अरे प्रभुले, तिमीले मेरो सेवा गरेनौ नि त भन्नु भएन, हेर तिमीले मेरो सेवै गरेनौ, तिमीले अर्को येशूको सेवा गर्यौ, तिम्रो सेल्फको सेवा गर्यौ। अनि शैतानले धेरै मेरो दासहरूलाई यो कुरामा छल्छ, तिमी मात्रै होइन धेरै मान्छेहरू छ। छक्कै पर्यो, उसले बुझेको, किनभने ऊ स्पिरिटमा थियो। स्पिरिट भनेको इन्डिफिनिट हो होइन, अनलिमिटेड। अनि उसले थाहा पाइहाल्यो, अनि प्रार्थना गर्यो अरे, प्रभुलाई भन्यो, प्रभुले वापस पठाइदिनु भयो। अनि यो मान्छे अहिले पनि जीवित छ, टाइम टु टाइम उनको भिडियोहरू आउँछ होइन। अनि त्यो कुराहरू सुन्दाखेरि हामीले स्वर्ग जान कति हल्का रूपमा लिएका छौँ, कति हल्का रूपमा। हामी एउटा रेसमा छौँ, दौडमा छौँ, हामी एकसाथ दौडिँदै छैनौँ, हामी आफ्नो दौड आफै दौडिँदैछौँ, किनभने मेरो दौडले धेरै मानिसहरूलाई दौडिने प्रेरणा दिएला, तर मैले उनीहरूसँग कम्पिट गर्ने कुरा आउँदैन, किन I am running by myself. के को लागि? साल्भेसन, रिवार्डको लागि हो। त्यो कारणले गर्दाखेरि कतिपल्ट हामीले यसलाई पर्सनल बनाउँछौँ कति कुराहरू, तर वास्तवमा हामीले इन्डिभिजुअली, पर्सनली प्रभुसँगको हाम्रो रिलेसन म्याटर्स, होइन? त्यो कारणले गर्दाखेरि हामी यति इन्टोलरेन्ट भएर गएको छौँ, जातिको विरुद्ध जाति, होइन, अर्को नेसनालिटीको बारेमा विभिन्न कुरा हामी सर्गै बिर्सिन्छौँ। कहिले कहिले मानिसहरूले सर्गै बिर्सिन्छ र पनि स्टिल पुलपिटमा उठ्छ, स्टिल प्रभुको प्रेमको बारेमा प्रचार गर्छ। अनि हामीले यो ठिक छैन भन्यो भने के भन्छ? अर्काको न्याय नगर्नु भन्छ। मलाई त भने पनि भन्नुहोस् भन्छु, सही कुरा भन्छु भन्छु म। प्रभुले भन्न भन्नु भएपछि मान्छेले त जे पनि भन्छ। बाइबलको कुरा चेतावनीको लागि दिएको कुराहरू हामीले नबोली कसरी बस्न सक्छौँ? हामी बस्न सक्दैनौँ। हामीले कालोलाई कालो, सेतोलाई सेतो भन्नै पर्छ। यदि भनेनौँ भने यशैयामा भनेको छ नि, ती मानिसहरू जसले खराबलाई असल, असललाई खराब भन्छ, त्यसलाई म दण्ड दिनेछु भन्नुहुन्छ। हेर्नुहोस् त, यति होइन, हामी कतिपल्ट एथिकल हुन्छौँ अनि परमेश्वरको वचनलाई ओझलमा राख्छौँ। आज परमेश्वरलाई त्यस्तो अगमवक्ता भनेको त्यो हो जसले मानिसहरूलाई चेतावनी दिन्छ परमेश्वरको वचनमा। प्रभुको आत्माले मलाई यो भन्नुभयो, त्यो भन्नु भनेर मात्र होइन, परमेश्वरको वचनमा यो लेखिएको छ भनेर। यो लास्ट डेज एकदमै डरलाग्दो लास्ट डेज छ। पृथ्वीको जातीय अस्मिता 12%ले बढेर गएको छ, 12% हरेक देशमा, अमेरिकामा मात्र होइन, युरोपमा मात्र होइन, हरेक देशमा। अफ्रिकामा त 12% भन्दा पनि ज्यादा छ। त्यहाँ त जातीय सफाइ हुन्छ, जिनोसाइड। धेरैले इजरायलले जिनोसाइड गर्यो भन्छ। तुत्सी र हुची होला, तिनीहरूको बिचमा 3 महिनामा 10 लाख मान्छे खत्तम गर्यो। हेर्नुहोस् त कति डरलाग्दो। कङ्गोमा, उगान्डा, कङ्गो, रुवान्डा जातीय सफाइ। त्यहाँ लडाइँ भयो भने एउटा देशले अर्को देशलाई हमला होइन, त्यो भित्रीको जातिको भित्रमा लडाइँ हो त्यहाँनिर। हेर्नुहोस्, इन्टोलरेन्स कति खतरा छ। त्यो कारणले गर्दा हामी यो एजमा, यो छेउमा हामी बाँचिरहेका छौँ। त्यस कारण जति हामी प्रभुलाई विश्वास गर्ने मानिसहरू छौँ, हामीले हाम्रो विश्वासलाई चेक गर्नुपर्छ। दोस्रो तिमोथी 13:5 भन्छ, आफूलाई जाँच, विश्वासमा छौँ कि छैनौँ भनेर आफूलाई जाँच। बाइबल बोकेर हिँड्दैमा ऊ विश्वासी भन्न सकिँदैन, किनभने एक ठाउँमा लेखेको छ दोस्रो थेसलोनिकामा 2 अध्यायमा, त्यो ख्रिस्ट विरोधी प्रकट हुनुभन्दा अगाडि के हुनेछ? म्यासिभ धर्मपतन हुनेछ, असङ्ख्य मानिसहरू ब्याकस्लाइड भएर जानेछ। अनि हामीलाई कस्तो लाग्छ भने त्यो त भएको छैन, होइन? तर यो ब्याकस्लाइड भनेको चर्च आउनु छोड्नु भनेको होइन। तपाईँ चर्च डेली आइराख्नु भएको छ, बाइबल पढिराख्नु भएको छ, प्रार्थना गरिराख्नु भएको छ, तर त्यो तपाईँले पढिरहेको वचन अनुसार तपाईँ बाँचिराख्नु भएको छ, जिइराख्नु भएको छैन, प्रार्थना गरे अनुसार जिइरहनु भएको छैन भने you are already backslided. Church आउनु तपाईँको उद्धारको ग्यारेन्टी होइन। तपाईँको उद्धारको ग्यारेन्टी परमेश्वरको वचनप्रति आज्ञा पालन गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो चाहिँ हो तपाईँको उद्धारको ग्यारेन्टी। कतिले भन्छ वान सेभ सेभ फर एभर, एकपल्ट उद्धार सधैँ उद्धार गुम्दैन भन्छ। पावलले फिलिपिन्सलाई भन्छ, तिमीले डर र कम्पसँग आफ्नो उद्धारको कार्य पुरा गर्दै जाऊ भन्छ 2 अध्यायको 13 पदमा। डर र कम्पसँग, त्यो के भन्नु खोजेको? उद्धारको कार्य जबसम्म तपाईँ र मेरो लास्ट ब्रिथ हामी दिँदैनौँ, छोड्दैनौँ, तपाईँ र मेरो रिस्क अझै पनि रहन्छ। शैतानले हामीलाई लास्ट आवरसम्म हाम्रो विश्वासबाट हामीलाई पतित बनाउन चाहन्छ। विश्वासबाट पतित हुनको लागि तपाईँले पब्लिकली यीशु ख्रिस्टलाई डिनाउन्स गर्नु पर्दैन। आज 2 अरब 50 करोड क्रिस्चियन संसारमा छ भन्छ, 2 अरब 50 करोड।
अनि धेरैले भन्छ, धेरै मिसनरीहरूले, इभान्जलिस्टहरूले, म्यास क्रुसेड स्पिकरहरूले के भन्छ, हामी के गर्दैछौँ, स्वर्गमा पपुलेट गर्दैछौँ, स्वर्गलाई एकदमै ओभर क्राउडेड बनाउँदैछौँ। कसरी? पापीहरूलाई पश्चाताप गराएर। तर तपाईँलाई भन्दैछु, heaven will be never over crowded. 2 अरब 50 करोडमा पनि मुस्किलले 50 करोड क्रिस्चियन पनि माथि जान गाह्रो छ। अघि मैले भनेको मान्छे त्यति बेला स्वर्गदूतहरू बात मारेको सुन्यो अरे, आज क्रिस्चियनहरू 20,000 क्रिस्चियन मरेछ भन्छ। अर्कोले सोधेछ कति आयो स्वर्ग, कति आयो? 500 आयो भनेर। 19,500 कता गयो त? तल गयो। आज मान्छे अब उता हाम्रो पूर्वीय संस्कारमा त्यति मलाई लाग्दैन, पश्चिमी संस्कारमा के भन्छ त, एउटा शब्द छ युलोजी भन्ने। त्यो मान्छे मरेर गयो, त्यसको राम्रो राम्रो कुरा गर्ने मरेर गएपछि। अब पास्टरलाई थाहा छ, प्रिस्टलाई थाहा छ यो मान्छे स्वर्ग जाँदैन, गएन, तर त्यहाँ के भनिदिनु पर्यो? यो पास्टरहरूको दुःख हो। के गर्ने अब, ठाडै भन्नु भएन। अब स्वर्ग गयो भन्नु पनि अब उसलाई थाहा छ, कन्भिन्स छ ऊ स्वर्ग गएन, किन उसको लाइफ स्टाइल प्रभुलाई रिझाउने थिएन, लाइफ स्टाइल संसारकै थियो। तर पास्टरले के भनिदिनु पर्यो? हाम्रो माझ रहेन, प्रभुको साथमा गयो। अब भनेन भने होइन, धेरै गाह्रो छ। हेर्नुहोस्, हामी सबै मान्छे रिझाउने भएको छौँ, अनि कति परिस्थितिले हामीलाई बाध्य पनि बनाएको छ। हेर्नुहोस्, धेरै यस्तो डरलाग्दो दिनहरूमा हामी बाँचिरहेका छौँ। अनि मेरो प्रभु आउनुभन्दा अगाडि प्रभुले हामीलाई वार्निङ दिइराख्नु भएको छ। उहाँको वार्निङ त्यही हो, अन्तको दिनमा लडाइँ र लडाइँको हल्लाहरू सुन्नेछौँ, जातिको विरुद्ध जाति उठ्नेछ, भूकम्पहरू, अनिकालहरू, महामारीहरू। अब न्युयोर्क आउँदैछौँ, त्यहाँ के भन्ने, अघि मात्रै हेरेँ के भन्ने, ब्याक्टेरिया, यो मान्छे भाइरस होइन, ब्याक्टेरिया रे, त्यो सासबाट नसर्ने, पानी पिउने केबाट सर्ने अरे त्यो फेरि। अनि त्यसले भित्र गएर 4जना त मरिसक्यो अरे। अबको 2-3 हप्तामा हामी त्यो न्युयोर्कमा अब अर्को हप्ता न्युयोर्क जाँदैछौँ। अब हेर्नुहोस् त, महामारी नयाँ नयाँ रूप लिएर महामारी प्रकट हुन्छ। कति डरलाग्दो कुराहरूमा जिरहेका छौँ। भ्याक्सिन खायौँ हामीले, तपाईँहरू पनि खानुभयो होला। हामीले त खानु नपाउने हो, एकजना हेल्थ वर्करले हाम्रो नाम हाल्दैछ, हामीले नम्बर वानमा खानेमा पुग्यौँ, हेर्नुहोस्, भ्याक्सिन खायौँ। अनि त्यसको के भन्छ त्यसलाई बुस्टर पनि खायौँ हामीले, अझै तेस्रो पनि छ अरे। अब ल नलिने तेस्रो, दोस्रोमा पुग्यो हामीलाई। भजन सङ्ग्रह 91 कण्ठै गरेँ, स्टिल म नेरेट गर्न सक्छु दिनमा दुईपल्ट, अहिले पनि नेरेट गर्छु। भजन सङ्ग्रह 23, भजन सङ्ग्रह 103 को 1 देखि 5, अनि यशैया 53 को 4-5, अनि पहिलो पत्रुस होइन, पहिलो पत्रुस 2 को 24, 23, 24, 25 सबै। अब मर्ता है त क्या नहीं करता भनेर जति विश्वासको बिरुङ भने पनि कता कता होइन आउँछ कि आउँछ कि। हेर्नुहोस्, एउटा दक्षिण भारतको एउटा प्रभुको दास बुलेट कुदाउँथ्यो, जहिले पनि यिनीहरूलाई बुलेटमाथि हात राखेर प्रभुको वचन घोषणा गर्थ्यो, तैँले मलाई कहिले पनि दुर्घटना पार्ने छैनस् भनेर उसले घोषणा गर्थ्यो, वचन घोषणा गर्थ्यो। एकदम फेथफुल मान्छे, वो एकदम वर्ड अफ फेथको मान्छे, तर त्यो बुलेट लगेर खत्तम मारिदियो। हेर्नुहोस्, अनि किन यो बुझ्न हामी सक्दैनौँ, हामी बुझ्न सक्दैनौँ। तर मैले एउटा कुरा थाहा पाएँ, प्रभुले मलाई यहाँ भन्नु भएन, मेरो कानमा भन्नु भएन, धेरैलाई प्रभु बोल्नु हुँदो रहेछ। प्रभुलाई धन्यवाद दिन्छु, उहाँले मलाई बोल्नु भएको छैन। मैले प्रभुले मलाई भन्नुभयो भन्दै हिँडेको भए कतिपय म झुट्टा हुन्थेँ होला, तर प्रभुले मलाई इम्प्रेसन दिनुभयो। किन म एउटा खोजी हुन्छ नि, खुल्दुली हुन्छ, किन हामी पनि वचन घोषणा गर्दै हिँड्ने मान्छे हो। हौजा चढ्दाखेरि भन्छौँ होइन, अनि हौजा चढ्दाखेरि भन्छौँ के अरे उहाँले हाम्रो सुरक्षाको निम्ति स्वर्गदूतहरू खटाउनु हुनेछ, तिनीहरूले माथि माथि नै हातमा उठाउनेछ, न त हाम्रो खुट्टा ठेस लाग्नेछ, सर्प र के अरे सर्प र गोमनलाई हामी खुट्टाले लतार्नेछौँ, घोषणा गर्छौँ नि। तर कहिले घोषणा गर्दा पनि जान्छ त, घोषणा गर्दा पनि जान्छ।
अनि एउटै कुरा मलाई इम्प्रेसन प्रभुले दिनुभएको, किनभने 24 आवर्समा कति मिनट हुन्छ, त्यो मिनटमा कति सेकेन्ड हुन्छ। प्रभुले के भन्नुभएको छ? हर समय के हो? जागा रह। अनि म तपाईँलाई ठोकेर भन्छु, कुनै पनि मान्छे 24 आवर्स जागा भए पनि, 24 आवर्सभित्र पर्ने मिनटमा जागा भए पनि, त्यो 24 आवर्सको त्यो मिनटको सेकेन्डमा कतिपल्ट मान्छेहरू चुक्छ। साइन्टिस्टहरूले भन्छ चिकन स्लिप, सुन्नु भएको छैन यो फ्रेज चिकन स्लिप? कुनै पनि मान्छे गाडी कुदाउँदा 15 सेकेन्ड सुत्छ अरे, त्यसलाई चिकन स्लिप भन्छ। त्यो चिकन स्लिपमा दुर्घटना हुन्छ। उसको आँखा सुतेको हुँदैन, तर उसको कन्सियसनेस सुतेको हुन्छ, त्यो चिकन स्लिप। त्यस्तै हाम्रो पनि कुनै पनि कुनै स्प्लिट अफ सेकेन्ड हामीले कतिपल्ट प्रभुको इच्छाबाट बाहिर जान्छौँ। त्यो समय हो शैतानले हामीलाई हमला गर्ने हो। बकाइदा हामीले हाम्रो उद्धार गुमाउँदैनौँ, तर हाम्रो जीवन गुमाउन सक्छौँ। त्यसकारण हर समय हामी तयार रहन आवश्यक छ, तयार रहन आवश्यक छ। अनि एक ठाउँमा म तपाईँलाई भनेर सक्छु, बाइबलमा यो लास्ट डेजमा हर प्रकारको कुराहरू आउनेछ। अघि जति मैले तपाईँहरूलाई भने त्यो फिजिकल हो, त्यो फिजिकल। तर एज ए चर्च हामी मण्डलीको रूपमा के छ, च्यालेन्जहरू के छ त हाम्रो निम्ति? हेर्नुहोस्, आत्मिक रूपमा के भइरहेको हुन्छ। पहिलो तिमोथी 4 अध्यायको 1-2 हेर्नु भने थाहा पाउनुहुन्छ। त्यो चर्चलाई भनेको। तिमोथीको पुस्तक संसारलाई लेखिएको होइन। तिमोथीको पुस्तक तपाईँहरू म जस्तो उहाँलाई विश्वास गर्ने। अब अहिले हामी धेरै खाँदा प्रार्थना गर्ने भएका छौँ, होइन? खाँदा प्रार्थना गर्ने भएका छौँ, सुत्दा प्रार्थना गर्ने भएका छौँ, तर विशेष गर्नुपर्ने प्रार्थना हामी गर्दैनौँ। किन? हामी सेल्फिस भएका छौँ। हामीले प्रार्थनामा समय बिताउन चाहँदैनौँ। तर जब निड्सहरूलाई लिएर हामी निड्सलाई र विभिन्न कुरा लिएर गयो भने हामी 24 आवर्स प्रार्थना गर्दा पनि हाम्रो प्रार्थना टुङ्गिँदैन। तर हामी गर्दैनौँ। बरु नछुट्ने कुरा के हो? खाने बेलामा। अनि प्रभुलाई जहिले पनि क्रिस्चियनहरूले अप्ठ्यारो पार्छ। आशिष दिउँ त कम, खालि खाने बेलामा त सम्झिन्छ, प्रभु भनेर आउँछ खाने बेलामा। अब आशिष नदिउँ भने कमसेकम खाने बेलामा त सम्झ्यो, अरू बेला नसम्झे, त्यो पनि गाह्रै छ। अब क्रिस्चियनहरू त्यस्तो। त्यस कारणले गर्दा लास्ट डेजमा चर्चमा एक किसिमको विचलन आउँछ, विचलन होइन। त्यो विचलन कस्तो? शैतानको भूत प्रेतको शिक्षाहरू मण्डलीमा आउनेछ। अनि पत्रुसले स्ट्रेन्ज टिचिङ, अनौठो शिक्षाहरू जसलाई परमेश्वरको वचनले ब्याकअप नगर्ने, यस्ता शिक्षाहरू पर्याप्त मध्यमा चर्चहरूमा आउनेछ। आज चर्चहरूको जस्तो डिभिजन कुनै धर्ममा छैन। 40-45 हजार सेक्टहरू छ क्रिस्चियनिटीभित्रमा। कसलाई चाहिँ सही भन्ने, कसलाई विषय भन्ने? श्याम चेलुदराई उसको बाबुलाई एसियन केनेथ हेगिन भन्छ। उसको बाबुलाई, छोरा श्याम चेलुदराई यहाँ क्यालिफोर्नियामा 10 वर्ष उसले पास्टर सेवा गर्यो। इन्डिया फर्केर उसको Full Gospel Tabernacle Church, vibrant church हो चेन्नईमा। उसले प्रचार गरेर शिलङमा सुने, प्रभुको आगमन, मण्डलीलाई लिने ऱ्याप्चर, गोप्य आगमन। त्यो सेकेन्ड कमिङ होइन। सेकेन्ड कमिङ भनेको सतावट पछाडि हुन्छ, 7 वर्ष पछाडि। तर फर्स्ट कमिङ अलरेडी भयो। यो चाहिँ बिचको, यो चाहिँ के हो त? गोप्य आगमन। मण्डलीलाई उठाउन पृथ्वीमा आउनुहुन्न, मध्य आकाशमा आउनुहुन्छ। कसैले थाहा पाउँदैन, आवाज मात्र सुन्छ विश्वासीहरूले। अनि मरेका विश्वासीहरूले पनि आवाज सुन्छन्। अनि रोमी 8:11 भन्छ, पवित्र आत्माले हाम्रो आत्मा ल्याउनेछ र उठाएर लानेछ। हामी पछाडि पछाडि जान्छौँ। अब उनले भने प्रभुको आगमन ऱ्याप्चर मेथोडिस्टहरूले मिस गर्छ अरे, किनभने मेथड मात्र खोज्छ अरे क्या। मेथड गुड नयाँ सेक्ट आयो, तिनीहरूको मेथड के हो हेर्नु थाल्छ अरे। अनि ब्याप्टिस्टहरूले मिस गर्छ अरे।
अब ब्याप्टिस्टलाई चित्त दुख्छ होला। ब्याप्टिस्ट हामी त डिस्टिङ्क्ट पिपुल हो, हाम्रो डक्ट्रिन डिस्टिङ्क्ट छ। अनि उनीहरूले ब्याप्टिस्ट डिस्टिङसन भन्ने किताबहरू लेख्छन् अनि प्रचार गर्छन्। अनि उनीहरूले नयाँ सेट तिनीहरूको सिद्धान्त के छ खोजी नीति गर्न थाहा छ अरे, गर्दा गर्दै मिस हुन्छ अरे ऱ्याप्चर। अब अर्को ग्रुप आयो प्रेसबिटेरियनहरू, उनीहरू चाहिँ एकदमै स्लो, 12 जना एल्डर होइन, पास्टर एउटा हुन्छ, पास्टरले ठिक गर्दैछ कि छैन, यस बारेमा क्याल्भिनले के भन्छ होइन, जोन क्याल्भिन होइन, क्याल्भिनले के भन्छ, अनि उता जुइङ्लीले के भन्छ, त्यो हेर्छ लाउँदै बस्दा रेप्चर आएर गएको थाहा पाउँदैन। अब अर्को ग्रुप आयो, डाइनामिक ग्रुप, क्यारिस्मेटिक पेन्टिकोस्टलहरू। हालेलुया, ताली बजाउनु, ताली बजाउनु। यता र उता रेप्चर त अघि गएर मिस भयो। ए रेप्चर त होइन, रेप्चरलाई उछिनेर गएछ, फर्केर रेप्चर त हेर्नुहोस्, मैले अलिकति अन्य भाषा कुरा गरेँ होइन, अलिकति नराम्रो भए जस्तो लाग्यो, कतिले सिकेर पनि अन्य भाषा बोल्छ। हेर्नुहोस्, अन्य भाषा बोल्नु भनेको जेन्युन क्रिस्चियनिटीको चिन्ह होइन, त्यो एउटा के त नर्मल क्रिस्चियनको चिन्ह मात्र हो। मलाई पहिले त्यस्तो लाग्थ्यो, अहिले म होली स्पिरिट वा अन्य भाषा वरदानहरूको बारेमा सिकाउँछु, लेख्छु, अनि म सबै कुराहरू परमेश्वरको वचनले ब्याकअप गरेको चाहन्छु। त्यो हावा तालमा नभएको कुरा चाहिँ भनेको कुरा म आफू पत्याउँदिनँ। त्यो इमोसन र अनुभवद्वारा र इमोसनद्वारा परमेश्वरको वचनलाई रिप्लेस गर्नु सक्दैन। ल समापन गरे है। किन परमेश्वरको वचनलाई हाम्रो इमोसनले, हाम्रो कम्प्रिहेन्सनले रिप्लेस गर्न मिल्दैन। परमेश्वरको वचन त्यहाँ छ, अनि त्यो परमेश्वरको वचनलाई रेमाले पनि रिप्लेस गर्न सक्दैन। रेमा भनेको जहिले पनि परमेश्वरको लोगसबाट जन्मेको फेथ एक्टिभेसन हो, त्यसलाई रिप्लेस गर्न सक्दैन। त्यो लास्ट डेजमा यस्तो कुराहरू धेरै आउनेछ। तर सामसेलद्वारालाई के भन्छ, त्यही मान्छे मात्र रेप्चर मिस गर्दैन, उठाइन्छ, जो चाहिँ डिनोमिनेसनल अनि कन्सेप्टहरूमा होइन, परमेश्वरको वचनमा खडा हुन्छ। यो समय मान्छेको पछि कुद्ने समय होइन, यो समय डाइनामिक क्रिस्चियनहरूको पछि कुद्ने होइन, परमेश्वरको वचनमा खडा हुने समय हो। धेरै धेरै भाइ पछुताउने छौँ त्यो दिनहरूमा। त्यस कारणले गर्दाखेरि म परमेश्वरलाई धन्यवाद दिन्छु, यहाँ आउन सके। साथसाथै हाम्रो गुरुबाहरूलाई पनि धेरै धन्यवाद। बुढो बुढो हुँदै गएपछि के हुँदै जान्छ त, नाम हराउँदै जान्छ। कहाँ गयो भन्छ बुढो मान्छे, बुढो त्यो त बुढो हिँड्नु सक्दैन भन्छ। हालेलुया। प्रभुले हिँडाइराख्नु भएको छ, किन यहाँहरूको बिचमा प्रभुको महिमा भएको होस्। अनि केवल सौगस बोस्टन मात्र होइन, अमेरिका मात्र होइन, नेपाली भाषीहरू संसारमा लगभग 15 मिलियन छ नेपाल बाहिर। त्यो नेपाल बाहिर भुटान पर्छ, इन्डिया पर्छ, म्यानमार पर्छ। म्यानमारमा एबोभ 5 लाख नेपालीहरू छ। अनि अलार्मिङ कुरा त्यहाँ 400 मात्र छ अरे नेपाली क्रिस्चियनहरू। गजब लागेको छ मलाई। थाइल्यान्डमा छ 70-80 हजार नेपालीहरू, हङकङमा छ, संसारभर छ। यो मण्डलीले त्यो भिजन लियोस्, यो मण्डलीले भिजन लियोस्, त्यो भिजन आओस्, ताकि यो मण्डली त्यो ग्रेट कमिसनमा एउटा ड्रप हुन सकोस् भन्ने मेरो प्रार्थना छ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।